नमः। श्री परमात्मने नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानीं परमेश्वरी कथां श्रोतुपमां देव्या श्रुत्वा वेष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो स्वस्थानी माता को जय, कुमारी घाट महिमा को
जय जय जय,
कालिका माता को र समादरणीय श्रद्धालु भक्तजन, पुष्प अर्पण गरेर पुष्पलाई चढाएर अब भगवानको कथामा हामी प्रारम्भ गर्ने बेलामा छौँ।
जय जय।
समादरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई सम्बोधन गर्छु। म हुँ नारायण कृष्ण न्यौपाने। यहाँहरूले सङ्गीतमय शैलीमा श्री स्वस्थानी माताको कथा दिव्य तरिकाले श्रवण गर्दै आउनु भएको छ। 11 अध्यायसम्मको कथालाई निरन्तर रूपमा हामीले बगाउँदै आयौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ? हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिन पनि म निवेदन गर्छु। विश्व दर्शन युट्युब च्यानल हो र धेरै किसिमका टेलिभिजनहरूबाट यो कार्यक्रमलाई प्रसारण भइरहेको छ। त ती सबै टेलिभिजनहरूलाई म सम्बोधन गर्छु। आउनुहोस्, शिव महापुराणको 12औं अध्यायलाई प्रारम्भ गरौँ। अथ द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने त्यो घटना पनि सुन। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात् अम्बिका देवीको स्वरूपले आफ्नो मणिलोकमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालयमा गए। भगवती जगदम्बा भगवतीको दिव्य तरिकाले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो।
रातो चुनरी त हरि रातै लाउँछौ सारी, रातो रातो चुनरी त रातै लाउँछौ सारी। हरे नन्दी भृङ्गी भूत प्रेत हरि अघि पछि पारी, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी भवानी, तिनै लोकी रानी जय जय दुर्गे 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 भवानी भवानी, तिनै लोकी रानी जय जय दुर्गे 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 भवानी भवानी। हरे हरे महाकाली महालक्ष्मी रे सरस्वती, महाकाली महालक्ष्मी महासरस्वती, चरणमा परे आमा ढक्छु एकैचोटि, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी भवानी। हरे शरणमा आएकालाई ए शरण दिलाइदिने, शरणमा आएकालाई शरण दिलाइदिने, दुष्ट जन र पापीलाई उद्धार गराइलिने, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी भवानी। हरे देवताहरूले पुकार गर्दै भने, महामाया हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी हजुर बिना माता बिनाका टुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाका गर्भबाट बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो इच्छा पुरा गरिदिनुहोस् मेरी माता। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमादेवीबाट आज्ञा भयो, हे देवताहरू, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ, तै पनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पुरा गर्दछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्त प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गर्नुभयो। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू हिमालयकी पुत्री हुने प्रधान देवताहरूलाई दिइदिनुभयो। त्यहाँबाट माता जगत जननी अन्तर्धान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यस पश्चातमा हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनाका गर्भमा बास लिन आउनुभयो। आफ्नै स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि उनै भुवनेश्वरी उमा पार्वती कन्याको जन्म लिनुभयो। जय बोलो पार्वती माताको जय। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती राख्यौँ, किनभने पर्वतकी कन्या भएकी हुनाले पार्वती नै यिनैको नाम जुरो। तिमी धन्य छौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको संहार पनि गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर समानी राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न, सुवर्ण र गाईदान गराएर यथेष्ट भोजन गराउनु हो। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए आफआफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिनुभयो। यसपछि ऋषि ज्योतिषहरू आफआफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षकी चन्द्रमाका दिनहरू बढे जस्तै बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार लिनुभएकी हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नुपर्दा पनि भगवान शिवजीको नै गर्नुहुन्थ्यो र वरिपरि नारद ऋषिहरू आउँदा सोधिदिँदा परिचय दिनुहुन्थ्यो। हरे हिमालयको पारिपट्टि सानो मेरो गाउँ, हिमालकी छोरी हुम पार्वती हो नाउँ। हिमालयको पारिपट्टि सानो मेरो गाउँ, पर्वतकी छोरी हुम पार्वती हो नाउँ। हरि पर्वतकी छोरी हुम पार्वती हो नाउँ। कैलाशैमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् हैरान। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् हैरान। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् हैरान। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् हैरान। कैलाशमा शिवजी छन् छन् त, दर्शन दिन्छन् दिँदैनन् हैरान। हरि दर्शन दिन्छन् दिँदैनन् हैरान। हरि दर्शन दिन्छन् दिँदैनन् हैरान। हरे गाई गङ्गा तुलसी तिलको दान, गाई गङ्गा तुलसी तिलको दान, पृथ्वी।
सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुका समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या हजुरका लागि योग्य भएकी छिन्। लक्ष्मीभन्दा पनि अत्यन्त सुन्दर 32 लक्षणले युक्त भएकी ती कन्या हजुरले विवाह गरी बक्स्यो। नारदको वचन सुनि विष्णुले आज्ञा गरे, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे ना भगवान, हजुरले यसको चिन्ता लिनु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउने छु। यति भनी नारद श्री विष्णुबाट बिदा भई हिमालय पर्वतको छेउमा जानुभयो। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाउनुभयो। यसपछि हिमालयले नारदजीलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनुभयो, केही काम थियो कि भनेर आज्ञा गर्नुहुँदा कृतार्थ हुने थिए। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, गिरिराज, तिम्री पुत्री पार्वती विवाहका लागि योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्न उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, हजुरले भन्नुभएको कुरा उचित हो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिएँ। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनुहोला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित आज्ञा भएका सारा वृत्तान्त भगवान विष्णुलाई सुनाउनुभयो। नारदजीले आज्ञा गर्नुभयो, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नै छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गरिबक्स्यो। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्ना आश्रममा जाऊ, म पनि साई जुराएर पार्वती कन्यादान लिन हिमालयका घरमा जानेछु। यति भनी विष्णुले नारदलाई बिदा दिइदिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णुकहाँ लग्न जुराएर पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा सबैलाई विवाहका दिन जुराएर निमन्त्रणा गरे। भगवान श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरा, मुनि माणिक, नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराइराखिन्। त्यो देखि जया, विजया, अजिता, अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिनेछन् के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले आज्ञा गर्नुभयो, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा आमाले हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई पनि गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाई आउँछौँ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी जगतजननी माता पार्वती तिनीहरूका साथमा घरबाट बाहिर निस्किनुभयो। गङ्गाजीको वारिपारी तारौला तोरण, गङ्गाजीको वारिपारी तारौला तोरण, बाँचुन्जेल हाँस खेल आखिर छ मरण, हो स्वर्गमा जाने हौ भने बाटो यतै खाने, स्वर्गमा जाने हौ भने बाटो यतै खाने, स्वर्गमा जाने हौ भने बाटो यतै खाने, स्वर्गमा जाने सखीहरूले नदीका तीरमा एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाइराख्नुभयो। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक यज्ञ कन्यादान दिन भनी विष्णुलाई पार्वती लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा भई भन्न लागे, हे राजन, पार्वती घरमा देखिँदैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे तर कहीँ पाउन नसकी दुखी र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्ताकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरुदेव, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भन्न लागे, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रममा जानुभयो। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गरेर स्तुति गर्न थाल्नुभयो। धेरै कालपछि त्यस बालुवाका शिवलिङ्गदेखि श्री महादेव प्रकट हुनुभयो र पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यो? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर जगतजननी माता पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालयले पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गरिबक्स्यो, मदेखि प्रसन्न होइबक्स्योस्। पार्वतीको यस्तो वचन सुनि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्न मिल्दैन। पहिला आफ्ना माता पितालाई मनाऊ, एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती आज्ञा गर्नुहुन्छ, हे जगदीश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरकै पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनेर महादेवले आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। जय बोलो कैलाश अधिपति भगवानको जय। महिमा जय प्रभु, महिमा जय, दुःख पर्यो हामीलाई रक्षा गर। महिमा जय प्रभु, महिमा जय, दुःख पर्यो हामीलाई रक्षा गर। महिमा जय प्रभु, महिमा जय, दुःख पर्यो हामीलाई रक्षा गर। महिमा जय महिमा जय, दुःख पर्यो हामीलाई रक्षा गर। महिमा जय महिमा जय, दुःख पर्यो हामीलाई रक्षा गर। महिमा जय महिमा जय, दुःख पर्यो हामीलाई रक्षा गर। ओ महिमा जय महिमा जय, दुःख पर्यो हामीलाई रक्षा हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। माता पिताको कुरा सुनेर पार्वतीले आज्ञा गर्नुभयो, मेरो पिता, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई पति पाऊँ भनी उहाँकै प्रतीक्षा गरी बसिरहेकी छु। हजुरले विष्णुलाई कन्या दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीको यो कुरा सुनेर हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भनेको कुराको स्मरण गरेर चुप्प लाग्नुभयो। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप यज्ञ गरी शिवलिङ्ग बनाई शिवको पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्म धारण गरी गरुडमाथि सवारी भई पार्वतीका छेउमा आएर भन्नुभयो, हे पार्वती, तपाईँका नाना तीर्थ व्रत दान यज्ञ जप गरेको देखि प्रसन्न भए, के वर माग्नु छ मागिबक्स्यो। विष्णुको आज्ञापछि पार्वतीले हात जोडेर भन्नुभयो, हे भगवान विष्णु, हजुरको तेसिमको अघिल्तिर अरू थोक वरदान के मागौँ र श्री महादेव स्वामी पाउँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान जप तप भन्दा पनि उत्तम कुरा म हजुरलाई बताउँछु, एकचित्त भएर सुन्नुहोस्। श्री स्वस्थानी माता र श्री जगदीश्वर परमेश्वरीको व्रत गरेर त्यस व्रतका प्रभावले तपाईले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यदि विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि बिन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो आज्ञा गर्नुहोस्। विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, श्री स्वस्थानी माताको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। त्यो पनि कसरी भने हात गोडाका नङ काटी पवित्र भई एकचित्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिनमा 108 रोटी, 108 नकाटिएका अक्षता, 108 पेटली पुष्प, 108 पाना, 108 कुड्का सुपारी, 108 जात जातका फलफुल, 108 जनै इत्यादि तयारी गरी तामाका थालीमा ओमकारले लेखी गङ्गाजलले स्नान गराउनु पर्दछ। धूप दीप नैवेद्य कस्तुरी चढाई षोडशोपचारले पूजा गर्नुपर्दछ। हे पार्वती, यस तरिकाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु र स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेष्वेष्व मातृकाष्ठा स्थितास्तथा खड्गं त्रिशूलं चौधङ्ग तरुध्वं च अर्धं च परमोत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्णा पद्मिका साभा स्वस्थानी जगदीश्वरी। जय बोलो स्वस्थानी माताको जय। अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका, खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कारहरू पहिरिएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भने उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो काम पुरा होस् सिद्धि होस् भनी गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भई उनी परमेश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भएँ। श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णु वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी भगवान विष्णुलाई श्रद्धापूर्वक पूजा गरेर प्रणाम पनि गर्नुभयो।
पार्वतीले पूजा गरिसकेपछि भगवान विष्णु गरुडमा सवारी भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठमा सवारी हुनुभयो। हरि खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्ग जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्ग जान भनेको, भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्गमा जान भनेको, खै बाटो खानेको स्वर्ग जान भनेको, स्वर्ग जान भनेको, भनेको। हरे हरे रामलाई अघि लामुला, ओ रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँ, रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला, रामकै पछि मै लाउँला, रामकै पछि मै लाउँला, रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला। हे भगवान रामलाई अघि लाउँला, रामकै पछि मै आउँला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला, रामकै पछि मै आउँला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला, रामकै पछि मै आउँला, रामकै पछि मै जाउँला, मै जाउँला रे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां विष्णुद्वारा श्री स्वस्थानी व्रत विधि वर्णनं नाम द्वादशोत्सव। हरये नमः। जय बोलो स्वस्थानी माता को जय, जय बोलो पार्वती जन्म वर्णन महिमा को जय, जय बोलो उमा महेश्वर भगवान को जय, जय जय जय।